नेपालमा अझै पनि यस्ता ठाउँहरू छन् जहाँ पुग्न यात्रा होइन ज्यानकै बाजी लगाउनु पर्छ, जहाँ माथिबाट पहिरो झर्छ अनि तल उफ्रिरहेको कर्णाली नदी छ अनि बीचमा साँघुरो र डरलाग्दो बाटो हो। यो कर्णाली करिडोर हो। आज हामी यो बाटो हुँदै वीरेन्द्रनगरदेखि कालीकोटसम्मको यात्रा गर्दैछौँ। आउनुस् आज तपाईँ हामीसँगै कर्णाली करिडोरको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ कर्णालीको मुटु वीरेन्द्रनगर हो। यही सुन्दर वीरेन्द्रनगरदेखि आजको हाम्रो यात्रा सुरु हुँदैछ।
वीरेन्द्रनगरबाट बिहानै यात्रा सुरु गर्दैछौँ है। अब अगाडि हेरौँ के कस्तो हुन्छ। यतापट्टि बस्ती घट्न सुरु भइसकेको अवस्था छ। मुख्य बजार छोडेर अगाडि लागिसक्यो। जुम्ला रोड भन्दो रहेछ यतापट्टिको भूभागलाई। अब हेरौँ अगाडि के कस्तो हुन्छ। यात्रा सुरु हुँदैछ हाम्रो भर्खरै। एकदमै लामो यात्रा छ। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। वीरेन्द्रनगरबाट अगाडि बढ्यो है कालीकोट हुँदै जुम्लाको यात्रा गर्नलाई। यस्तो छ यतापट्टि सर ओह्रालो झर्दैछ बाटो। यस्तै छ हाम्रो यात्रा। हेरौँ अब अगाडि के कस्तो हुन्छ। यस्तो छ है बाटो यतापट्टि। सरर गिरीघाटबाट उकालो लाग्दैछौँ है हामी। यतापट्टि चुरे क्षेत्र प्रवेश गरियो। उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै छ हाम्रो यात्रा। ठुल्ठुला अग्ला अग्ला ट्रकहरू आउँदैछन्। फोर व्हिल ट्रक होलान् सायद, यिनीहरू गाउँतिर गएर आएका हुन सक्छन्। हामी भने पनि अब उकालो लाग्दैछौँ। कर्णाली करिडोर भेटेर अगाडि बढ्नुपर्ने हुन्छ। कर्णाली करिडोर विश्वकै सबैभन्दा खतरनाक बाटो मध्येमा पनि पर्दछ। त्यो बाटोमा यात्रा गर्न कतिको खतरनाक हुन्छ भन्ने कुरा आज हामी देखाउँदै अगाडि बढ्नेछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ है कर्णालीको साँच्चैको यात्रा चाहिँ। अब भिडियो हेर्दै गर्नुहोला। सर यतापट्टि पनि राम्रो छ, रुखहरू पाउलिँदैछन्, हरियाली हुँदैछन्। यस्तै छ हजुर हाम्रो यात्रा। सरर पारामा जाँदैछौँ है हामी जोर भाइ। यतापट्टि यस्तो छ है हजुर बाटो, सबै बाटो माथि जुम्ला हुम्लासम्म जाने बाटो यस्तै हुनु नि सबै। यो हेर्नु, यो त एकछिनलाई मात्रै हो, एकछिन पछाडि त सकिजान्छ। सोता खोला पुल तर अब हामी यता अगाडि बढ्दैछौँ। अब बड्डी चौर आउन 2 किलोमिटर रहेछ। अब चाहिँ साँच्चैको उकालो बाटो सुरु हुन्छ होला है। यस्तो छ है हजुर यतापट्टि। ल है हामी बड्डी चौर बजार प्रवेश गर्दैछौँ है। कत्रो छ त बजार, ठुलै बजार पो रहेछ त यतापट्टि त नि। सर जाउँ है बाबु। यस्तै छ बड्डी चौर बजार पनि अब कटेर अगाडि बढ्नुपर्ने हुन्छ।
बड्डी चौरमा आइपुग्यो हामी। यतापट्टि होटल पसलहरू सानो बजारै रहेछ। यहाँ खाजा खाएर अगाडि बढ्ने निर्णय गरियो।
हजुर
हौ बेटा लु बजाइहालौँ त।
सुरुदेखि खाउँ है त।
चना अन्डा समोसा।
पहिले चनाबाट सुरु गरौँ।
चनाबाट सुरु गर्ने, सुरुप्प पारौँ होइन।
हामी बड्डी चौरमा चना अन्डा समोसा खाएर दरिएर अब कर्णाली करिडोरको यात्रा सुरु गर्दैछौँ। अब कर्णाली करिडोर भन्ने बित्तिकै धेरै मान्छेको त मुटु काम्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यसैले हामी चाहिँ दरिसक्यौँ, खासै कामेर त होइन, त्यही पनि अब बिहानदेखि केही खाएको थिएन। लाग्यो उकालो, निकै माथि चढ्दैछौँ हामी। अब यी गाडीहरू यता निकै कुद्दैछन्। यहाँ के हुँदैछ साँगुरामा हेर है बिस्तारो। ट्रक छ, ट्रकले बाटो दिएपछि मात्रै जानुपर्छ, थाहा छैन तिमीलाई बाबु। रोयल नरहरिनाथ जक्सन सुर्खेत अरे। ट्रकलाई चाहिँ जित्यो तर भित्तामा आइयो क्या हामी, होइन? हो चेप्पामा हाल्ने यसै गरी हो भनेर क्या। सरर पारामा हामी अगाडि बढ्दैछौँ है। जुम्ला पुग्न 200 किलोमिटर रहेछ। यस्तै छ, यतापट्टि जङ्गल छ, हरियाली, राम्रो वातावरण छ। यतापट्टि बाटो पनि राम्रो छ। कहाँसम्म हो कस्तो छ भन्ने कुरो धेरै जानकारी छैन हामीलाई पनि। अहिलेसम्म चाहिँ एकदमै सहज बाटो छ। यस्तै छ हाम्रो यात्रा, हेर्दै गर्नु होला, हामीसँगै रहँदै गर्नु होला। यतापट्टि हेर्नु है बाटो कस्तो छ है। यस्तो भिरको बाटोमा हामी हिँड्दैछौँ। तल आगो लागि भएछ, यता सरसफाइ गर्दै हुनुहुन्छ दाजुले। आगो लागि भएछ तल चाहिँ। अब कसो छ विचार गरेर जानुपर्छ है बाबु। कस्तो भिड छ भने नि हर्न कताबाट बज्छ, पछाडिको हरन, अगाडिबाट हरन बज्छ भने चाहिँ साइड लाग्नुपर्छ है ठुलो गाडी आउँदा त। आफै सावधान। माथिबाट ढुङ्गा झर्दा रहेछन् फेरि काहीँ नभएर त्यो माथि जनावरहरू होला, जङ्गली जनावर। माथिबाट ढुङ्गा झर्दा रहेछन्, जङ्गली जनावर माथि खेलकुद गर्दा होला, कुद्दाखेरि होला। हेर्नु न माथि भिड कस्तो छ, माथि देखिँदैन। यस्तो छ, आगो ताप्दै ताप्दै जान पाइने रहेछ त। आफै खरानी उडिरहेछ। यता त ठुल्ठुला ढुङ्गा झरेका छन् त काजी। आम्मामा, यस्तो छ है बाटो। पिक्लिका माथि ढुङ्गा झऱ्यो भने त फिक्लिकै गइन्छ त। भिड हेर्नु न भिड, ओ my God. तर यो त केही पनि होइन भिड। कर्णाली करिडोर भनेपछि हजुरलाई थाहा छँदैछ, हामी त्यतै जाँदैछौँ। यो त यसो कास्टिङ मात्रै हो, साँच्चैको फिल्म हेर्न त बाँकी नै छ हजुर। ओ my good. हामी दैलेख जिल्ला भएर अगाडि बढ्दैछौँ। सुर्खेत जिल्ला छाडिएछ। अब दैलेखले धेरै परेसान पुर्याउँछ हामीलाई। कर्णाली करिडोरसम्म नै दैलेखले पुर्याउँछ। अनि त्यस पछाडि कालीकोट हुँदै जुम्ला पुग्न सकिन्छ, पारी बाजुरा टेकेर सिमीकोट पुग्न सकिन्छ। यस्तै छ हाम्रो यात्रा, एकदम रमाइलो यात्रा भइरहेछ। गाउँ बस्ती भेटिँदैछन् कतै कतै, सुन्दर गाउँ बस्तीका दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। अब फेरि ओह्रालो ओह्रालो सुरु हुँदैछ है बाटो, बाटोले ओह्रालो रूप लियो अब चाहिँ सरर पारामा। आहै फारू फारू जानुपर्छ है बाबु। ओह्राला उकाला घुम्तीहरू छन्, अठ्यारा घुम्तीहरू छन्। लामो यात्रा छ, हतार गर्नु हुँदैन। निकै ओह्रालै ओह्रालो बाटो झरेर हामी दैलेखको यो तल्लो डुङ्गेश्वर भन्ने ठाउँ आइपुगेछ। अब चाहिँ कर्णाली नदी भेटियो। कर्णाली नदी सँगसँगै अगाडि जाने हो जस्तो लाग्छ। कर्णाली नदी सुरु भयो, अब देख्न पाइयो। कर्णाली नदी हेर्दै हेर्दै यतापट्टिका बजार गाउँ बस्ती हेर्दै अगाडि बढ्दैछौँ। निकै ठुलो बजार रहेछ नि त डुङ्गेश्वर, डुङ्गेश्वर होइन त। आहै यता डोको बोक्ने काकाले के भन्नुहुन्छ है। यहाँबाट माथि दैलेखको दुल्लु जाने बाटो छुट्छ। हामी यता खोला तर्ने हो, लोहोरे खोला पुल तर्ने हो। कुइक्क पारामा राम्रो पुल रहेछ त होइन। खोलामा दाजुहरू माछा मार्दै हुनुहुन्छ कि ढुङ्गा फोर्दै हुनुहुँदो रहेछ, माछा मार्न सक्नु भएन। दुल्लु नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ अरे। दिदीलाई हरन बजाउँ त। दुल्लु नगरपालिका छ दैलेखको दुल्लु। ए ठुलो बजार छ नि त, वारिपारी गरेर होइन। सर र पारामा जाउँ है बाबु। यतापट्टि बाटो हेर्नु है, एकदमै भत्केर सखा भएको रहेछ, गड्याङ गुडुङ गिदी नै खलबलिने रहेछ। गर्मी पनि सुरु भयो, बाटो पनि यस्तो छ। भित्तामा नाली चाहिँ बन्दै रहेछ, बाटो चाहिँ बाँकी नै छ।
त फेरि अलिकति पिच देखिहाल्यो, तर धेरै ठाउँ भत्केको रहेछ यतापट्टिको बाटो चाहिँ। ओह्रालो ओह्रालो झर्दैछौँ। कर्णाली करिडोरभन्दा अलिक माथि माथि आएको थियौँ अलिक परबाट, अब फेरि ओह्रालो ओह्रालो झर्दैछौँ, फेरि कर्णालीमै पुगिन्छ अब। अनि कर्णाली करिडोर हुँदै अगाडि बढ्ने हो। यस्तो छ हजुर हाम्रो यात्रा सर। यतापट्टि फेरि राम्रो बाटो भेटिहाल्यो है। कर्णाली नदी सँगसँगै अगाडि बढ्दैछौँ है हामी। यतापट्टि कतै कतै राम्रो पिच छ, कतै चाहिँ गड्याङ गुडुङ गर्ने गिदी हल्लिने बाटो छ। कर्णाली नदी साथै हुनुहुन्छ, हामी यसै गरी अगाडि बढ्दैछौँ। यतापट्टि यो सखुवाका रुखहरू पाउलिएर एकदम राम्रो देखिएको छ। मजाले घाम लागेको छैन आज, शीतल छ, आकाश खुलेकै छ फेरि अगाडि। अब किन कम घाम लागेको भन्ने कुरा हामीलाई शीतल बनाइदिनु भएको होला। एकदम मजा आइरहेछ है भगवान्को कृपाले। यतापट्टि बाटो मजाकै छ, ठाउँ ठाउँ त ठाउँ ठाउँ चाहिँ बिजोग धुलो उडेर आफै यस्तो चाहिँ साँगुरो साँगुरै बाटो छ। कर्णाली करिडोर भनेपछि धेरै लामो परिचय दिनुपर्छ जस्तो लाग्दैन। आफै कान्छा फारू फारू जानुपर्छ कि राम्रै जाने यस्तामा। कस्तो बबाल बाटो छ त है। अब अगाडिको एकदम चट्टानै भिरमा चाहिँ मजा आउँछ क्या कान्छा, यस्तो राम्रो सजिलो बाटोमा भन्दा पनि। साँच्चैको मजा लुट्न त बाँकी नै छ नि हामीले। ऊ ट्रक आयो चुइक्क पारामा, आहै बाख्राले साइड देला नि त हामीलाई, ऊ दिँदैन नभए यिनीहरूले बाटो पेलेर आइरहन् यिनीहरू। आहै कर्णाली करिडोरसँगै अगाडि बढिरहेका छौँ है हामी यसरी। हामी कर्णाली करिडोरको यात्रा गर्दैछौँ। यतापट्टि कर्णाली नदीमा हेर्नु है, यहाँ डुङ्गा यस्तो छ है। यो त एउटै काठको रहेछ नि, सिँगै रुखको रहेछ। तर उँभो जाँदैछ त यस्तो पानीमा उँभो जाँदो रहेछ सर्लक्कै, कसरी जान्छ त हेरौँ है त्यसलाई, अलिक नजिकबाट हेरौँ। निकै उँभो जाँदैछ त होइन यो त। अब त्यहाँबाट पारी जाने होला सायद यो, अनि माथि लगेर अनि उँधो छड्केर जाने, सिधा तर्दैन नि त। ऊ घुम्यो अब हो। ए अब त्यहाँबाट घुमाउने रहेछ क्या सर्लक्कै, रिक्स नै हुन्छ होला है। ऊ घुमो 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 घुमो, ऊ तेर्छै गयो त। ल ल ल ल पुग्ला त पारिपट्टि। अँ तलै झर्छ, बगाउँदै बगाउँदै उतै आउने रहेछ क्या। ल हेर्नु है यहीँ, अँ बगाउँदै बगाउँदै गयो पारिपट्टि, उता उता ठेलिँदैछ हो। ऊ पारिपट्टि मान्छे हुनुहुँदो रहेछ त एकजना। ऊ ओए खतरा तरिका लाउनु पऱ्यो नि त, नत्र जाँदैन नि, पुगेन नि। कि पुग्छ? पुगेन, तल गयो हो। अब के हुन्छ? ए तर त्यहाँ घुम्ने ठाउँै रहेछ क्या हो, स्केलै रहेछ उसको। ऊ अब त्यहाँबाट त उँभो गइहाल्छ नि, त्यहाँ घुमेको छ नि पानी हो। हो ल यस्तो अब त लगभग पुगिसक्यो पारिपट्टि, जान्छ ऊ रोकिसक्यो होइन त, अब अगाडि त गइहाल्छ नि। पानी जहाज होइन त यो कर्णालीको। त्यहाँ दाजु आउनलाई तयार हुँदै हुनुहुन्छ पारिपट्टि। ल यस्तो देख्न पाइन्छ।
8-20 नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। 8-20 भनेको दैलेखै हो नि, दैलेखै हो। यता पारिपट्टि कर्णाली नदी तरेर चाहिँ अछाम पुगिन्छ है। अछाम रामारोशन जाने बाटो यहाँबाट छुट्दो रहेछ। हामी चाहिँ कर्णाली करिडोर पक्रेर अगाडि नै लाग्दैछौँ, कालीकोट हुँदै जुम्लातर्फ।
यतापट्टि भिड हेर्नु है दर्शक यहाँ हेर्नु है कस्तो बाटो छ यतापट्टि। केही सजिलो बाटो भएको रहेछ अहिले यहाँ, पहिला अलिक गाह्रो थियो, गडाङ गुडुङ धेरै थियो। पहिला एकपल्ट त पिच पनि भएको थियो, यहाँ भत्केर सकेर फेरि यहाँ पिच गर्ने तयारी हुँदै रहेछ। एकदम चट्टाने भिड भेटियो है। अब अछाम जाने बाटो छोडेर सिधै कालीकोटतर्फ लाग्दैछौँ हामी। यतापट्टि भिड हेर्नु न, भिड देख्दा त कसै कसैलाई पिर पनि पर्छ होला यस्तो भिड देख्दा त। आहै डेन्जर भिड छ है हजुर। गुटुङटुङ पारामा हामी अगाडि बढ्दैछौँ सरर। यस्तै छ हाम्रो यात्रा। ए गाडी आयो भिरमा, ओफ धुलो आयो। ओइ टेरेका आँखा चिम्लेर कुदाउने हो। यता अगाडि गाउँघरहरू देखिँदैछ, के कस्ता गाउँघर छन् हेर्दै हेर्दै हामी अगाडि देखाउँदै अगाडि बढ्नेछौँ। यस्तै छ है हजुर हाम्रो यात्रा। राक्कम बजारमा हामीहरूलाई हार्दिक स्वागत छ। निकै ठुलो बजार पो रहेछ त राक्कम होइन? पहिला त सानो जस्तै लाग्छ त। बुढी आमालाई बाटो दिउँ है, हामी बिस्तारो जाउँ, हामीलाई हतार छैन। अब यता के कसो छ त? सकिएकै हो, खाना खानु पर्थ्यो नि त। राक्कम बजारबाट अगाडि बढ्दैछौँ है। अगाडि हामी यस्तो छ है, एकदम साइड दिएर हिँड्नुपर्छ। महेन्द्रनगर कालीकोट जुम्ला हुँदै हुम्ला जाने बस रहेछ यो। मिनी बस हो नि यो त। मिनी बसैमा भन्ने एउटा गीत कता सुन्दै थिएँ मैले। यसले अब हामीलाई साइड दिएपछि चाहिँ असल हुन्छ। आखै गुटुङटुङ पारा कुदाउँछन् नि यताका बसहरू फेरि। ए हर्न बजाउँदा अनि धुलो खानु पर्दैन। ल जित्यो है जित्यो। यतापट्टि हेर्नु है, यस्तो भिर काटेको बाटो सुरु भयो। कर्णाली करिडोर भन्ने बित्तिकै अप्ठ्यारो बाटो त सम्झिँदा पनि हुन्छ, तर यतापट्टि चाहिँ सजिलै छ, साँगुरो साँगुरो भए पनि तर ठुलो चट्टान काटेर सजिलै बाटो बनाइएको छ। यतिको चट्टान चाहिँ डर लाग्दैछ, धेरै मेहनत गरेर बनाएको बाटो छ। हेर्नु न यतापट्टि कस्तो भिड छ, चट्टानै भिड छ क्या, सबै यस्तै छ। यस्तो बाटोको यात्रा भइरहेछ है। अझै योभन्दा डरलाग्दो बाटो त आउन बाँकी नै छ सरर पारामा। यतापट्टि एउटा गेट भेटियो, यो गेटले चाहिँ दैलेखलाई बाई बाई भनेको हो कि त दैलेख सकियो है। अब यहाँ अगाडि एउटा खोला छ, अनि पारिपट्टि कालीकोटले स्वागत गरेको गेट पनि छ अर्को। अब यहाँ एउटा सानो खोल्सी रहेछ, यहाँ जिल्ला प्रहरी कार्यालय दैलेख भनेको रहेछ होइन त, सीमा समाप्त क्षेत्र। अनि दही खोला भनेको यही रहेछ है क्या हो, कति किलोमिटर भनेको थियो? दही चाहिँ होइन बालुवा खोला रहेछ यो। दही चाहिँ देखिएन यहाँ, कत्रो ढुङ्गा झरेका छन् माथिबाट आएका होलान्। ओहो, अब अगाडि अब कालीकोटले स्वागत गरेको गेट भेटिन्छ, यता बिदाई गरेको गेट कटेर आइयो। अब हामी कालीकोट जिल्ला प्रवेश गर्दैछौँ है जिन्दगीको नयाँ गोरेटोमा। अब ठ्याक्कै मिल्यो त नि नयाँ गोरेटो। यहाँ के भनेको छ, स्वागतम जिल्ला के हो त, जेसुकै होस्। अब कालीकोटमा हामी हार्दिक स्वागत छ भन्दै अगाडि लाग्दैछौँ। स्वागतम चाहिँ भनेको रहेछ, यति भए हामीलाई पुगेको त होइन, चाहिएकै यति। यतापट्टि साना साना कटेजहरू छन्, कस्ता कटेज हो नि। माथिल्लोपट्टि चट्टान काटेर बाटो बनाइएको छ, गडाङगुडुङ थर्कियो है कान्छा, धेरै बोली बिग्रियो मेरो। चल्ला कति रहने एउटा कुखुराका। आफै यस्तो छ है हजुर। अब कालीकोटमा हामी गएर धमाका मचाउने हो, के मचाउने अरे? आहै यतापट्टि बाटो हेर्नुहोस् है दर्शकवृन्द, के के भन्नुपर्छ। माथि झर्ना रहेछ तर झर्नामा पानी छैन होइन, यहीँ आउँदो रहेछ।
झर्नाको पानी उडेर एकैचोटि यहाँ आउँदो रहेछ।
ओहो चट्टाने भिर भनेको त यो हो नि त खासमा। आहै उटुक्कै हुर्कै यहाँ के भनौँ त, यहाँ डिला बिसाउँ त। यतापट्टि एक दुईवटा घर देखिँदैछन्। यहाँबाट चाहिँ दुईवटा बाटो छुट्छ। यहाँबाट चाहिँ हुम्ला जाने बाटो र जुम्ला जाने बाटो छुट्छ। यहाँबाट तल हुम्ला, यता चाहिँ जुम्ला होइन? ए ल जाउँ जुम्ला जाने, जुम्ला हुम्ला जाने बाटो छोडेर जुम्ला जाने बाटोतर्फ लाग्दैछौँ हामी। त्यहाँबाट तल गएर कर्णाली करिडोर चाहिँ पुग्छ, हुम्ला सिमीकोट पुग्छ। तर हामी चाहिँ जुम्लातर्फ जाँदैछौँ। यस्तो छ यतापट्टि। अगाडि माथि कालीकोटको मानमा देखिरहेछ सदरमुकाम कालीकोट जिल्लाको डाँडामा बसेको, त्यतै जाने हो अब हामी सरर पारामा फारु फारु होइन त। यस्तो छ है यतापट्टि बाटै एकदम चट्टान काटेर बाटो बनाइएको छ। तर बाटो चाहिँ ठाउँ ठाउँ पिच पनि छ, ठाउँ ठाउँ खौला पनि छ। यस्तै हो, गाडीहरू कुदिरहेको हुन्छन् पापा र पुपु पार्दै। यता उपर पुगिसकेछ हामीलाई जितेर गएको गाडी नि। सरर अघि अघि जाँदैछ, खतरा कुदाउँदो रहेछ है यी गाडीहरू। मिनी बसी छोटा छन् छन चाहिँ, तर दामी कुदेका हुन्। आफै माथि पारिपट्टि ढिस्कामा कालीकोटको सदरमुकाम मानमा देखिरहेको छ। अब हामी अलिकति फेरि तलतिर झरेर पुल तर पारिपट्टि जानुपर्ने रहेछ। यतापट्टि पुल रहेछ है, एकदम काइदा ठुलो पुल पो रहेछ त होइन, ठुल्ठुला गाडी कुद्ने खालको। काहीँ काहीँ त साँघुरो हुन्छ। अब खोला तर्दैछौँ, तिला नदी हो कि हो, यसले जुम्ला पुर्याउँछ हामीलाई। तिला नदी हो जस्तै लाग्यो है, हामी जाने बाटैमा पर्ला जस्तो लाग्यो। अब मानमा पुग्न आँट्यो। हेर्नु यतापट्टि बाटो कस्तो भिर काटेर बाटो बनाइएको छ, चट्टान काटेर सरर पारामा हामी यसरी अगाडि बढ्दैछौँ। के छ त, अप्ठ्यारो छ त बाबु? ल माथि ओडार हेर त यहाँ, सिधै तल। पानी पऱ्यो भने यहाँ छाता ओढ्नु पर्दैन, यस्तो छ है। अब फेरि उकालो सुरु भयो, निकै माथि चढ्नुपर्छ कालीकोट। यहाँ गर्मी छ, माथि मानमा पुग्नलाई निकै माथि जानुपर्छ। गुटुङटुङ पारामा माथि माथि पुर्याउँछ अब यो बाटोले हामीलाई। अब साथी अर्को पुल छ त्यहाँ माथि, कहाँ जाने हो त? ए यही पुल हामी घुम्ने रह, झन्डै झुक्किएको नि म। सर आफै उकालो रहेछ है घुम्तीहरू त चट्ट। अब फेरि यहाँ अर्को पुल आउँछ हेर है, पक्की पुल। ल यी अर्को खोलाको पुल आयो, के नाम हो? कर्णाली राजमार्ग के हो, सेतीघाट कि के हो? सेतीघाट पुल रहेछ। फेरि अर्को पुल तर्दैछौँ हामी। यतापट्टि ढलान गरेको बाटो रहेछ, माथि पिच पनि देखिँदैछ, त्यही बाटो भएर जाने हो जस्तो लाग्छ।
ल है, हामी कालीकोटको सदरमुकाम मानमा बजारमा आइपुग्यो है। एकदम यहाँ ट्रकले धुलो उडाएर स्वागत गरेको अवस्था छ। मानमा बजार है यो, एकदमै तल माथिदेखि फैलिएको ठुलो बजार रहेको छ। डाँडामा बसेको, भिरमा बसेको भनौँ, ठुलै बजार पो रहेछ त, परैसम्म, परदेखि परैसम्म।